भैरहवा क्षेत्रको पुरानो विद्यालयको रूपमा रहेको भैरहवा नमुना माध्यमिक विद्यालयमा वुधवार चार कोठे भवनको शिलान्यास भएको छ। सिद्धार्थनगर नगरपालिका वडा नम्बर 5बाट विनियोजित बजेटबाट निर्माण हुने चार कोठे भवनको नगर प्रमुख इस्तियाक अहमद खानले शिलान्यास गरेका हुन्। शिलान्यास कार्यक्रममा बोल्दै नगर प्रमुख इस्तियाक अहमद खानले भवन निर्माणमा नगरले सक्दो सहयोग गर्ने बताउँदै प्रत्येक वडा पनि एकजुट भई आर्थिक रूपमा सहयोग गर्न आग्रह गरे।
कि तपाईँहरूको एउटा वार्डको बारेमा नसोच्नुहोस्, भले तपाईँलाई वार्डको जनताले जिताएर पठाएछ, तर जुन महत्त्वपूर्ण विषय हो, जुन हाम्रो नगरको महत्त्वपूर्ण विषय हो, त्यसमा सबैजना एकजुट भएर कुन वार्ड पिछडिएको छ, कुन वार्डलाई कुन चिजको आवश्यकता छ, सबैजना मिलेर आफ्नो आफ्नो पैसाबाट दिनुहोस् या बोर्डमा एउटा सिग्नेचर गर्नुहोस् कि हामीहरू वार्डबाट जितेर अवश्य आएछौँ, तर 13 वार्डको बारेमा हामी सबै 1देखि 13 का सम्पूर्ण वार्ड अध्यक्षज्यूहरू, सम्पूर्ण वार्ड सदस्यज्यूहरू, मेयर साहबदेखि लिएर हामीहरू सबैजना सम्पूर्ण नगरपालिकाले एउटा ढिक्का मानेर कहाँ कुन चिजको आवश्यकता छ।
सिद्धार्थनगर नगरपालिका वडा नम्बर 5 का अध्यक्ष पुरन प्रसाद श्रेष्ठले भवन निर्माणको लागि आगामी आर्थिक वर्षमा पनि बजेट विनियोजन गर्ने प्रतिबद्धता व्यक्त गरे।
यो प्रोजेक्टलाई चार कोठे भवनलाई पूर्ण गर्नको लागि क्रमशः वडाबाट हामी बजेट विनियोजित गर्नेछौँ। अहिले बजेट बनाउने प्रक्रिया पनि चलेको छ र साथसाथै यो भवनलाई, चार कोठे भवनलाई पुरा गर्नको लागि नगरपालिकाका हाम्रा नगरपिता पनि यही हुनुहुन्छ। आगामी बजेटमा नगर स्तरीय बजेटबाट यो बजेट पुरा गर्नको लागि बजेट उहाँले आश्वासन दिइसक्नु भएको।
भवन निर्माणको लागि चाहिने सम्पूर्ण सहयोग वडा र नगरपालिकाले प्रदान गर्ने विश्वास भैरहवा नमुना माध्यमिक विद्यालयका प्रधानाध्यापक चुन्न प्रसाद पाण्डेले व्यक्त गरे।
नगरपालिकाबाट सम्पूर्ण कामहरू यो वडाबाट र नगरपालिकाबाट हुने कार्यक्रम हो। एस्टिमेट 88-91 करोड सरले भनिसक्नु भएको छ र चार कोठा रहनेछन् र यो पूर्वतिर अहिले हामीले जहाँ पूजा गऱ्यौँ त्योदेखि लिएर यही बिल्डिङको साइडसम्म पूर्वी भेगलाई त्यो जुन शौचालय भएको छ, त्यो नमिलेको शौचालय त्यसलाई डिसमेन्टल गरिकन त्यो ठाउँमा बनाउने र बिचको भागलाई हामीले हरियाली वातावरण राख्ने भन्ने योजना अनुसार राखेका छौँ।
सिद्धार्थनगर नगरपालिका वडा नम्बर 5 ले विद्यालयको भौतिक र शैक्षिक क्षेत्रमा गरेको सहयोगप्रति विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आनन्द प्रसाद गुप्ताले कृतज्ञता व्यक्त गरे।
धेरै सहयोग गर्नुभएको छ उहाँले शिक्षा क्षेत्रमा। यो जहाँ बस्नुभएको छ, हेर्नुभएको छ, अब यहाँ प्रमुखले बस्नुभएको छ, यो सब वडा नगरपालिकाको सम्पत्ति हो। यो उहाँले लगाएको हो। उहाँलाई धन्यवाद दिन चाहन्छु र उहाँहरूले सहयोग गरेको आफ्नो ताली बजाएर उहाँलाई सम्मान गर्न अनुरोध गर्न चाहन्छु सबैलाई। र आज जुन बाहिर देख्नुभएको छ बेन्चहरू सब वडा समितिको जानेको तर्फबाट आएको छ नगरको सहयोगले। यति मात्र होइन, जुन यो आज चाहिँ शिलान्यास भयो, 8 लाख रुपियाँ सुरुवात गर्नुभयो वडा अध्यक्षज्यूले, सुरुवात गर्नु पूर्णजीले, यहाँको भुकु विद्यार्थी हुनुहुन्छ। मलाई विश्वास छ कि प्रमुखजीले यो काम सुरु हुन्छ तर काम बन्द हुन्न, काम अगाडि बढ्छ।
भवन निर्माणको लागि 88 लाखको अनुमानित बजेट तयार गरिएको छ, जसमध्ये वडा नम्बर 5 ले 8 लाखको बजेट विनियोजन गरिसकेको छ।